दुखेर टाउको दुखेर के पो हुन आँट्यो मसँग। खै कहाँबाट आयो यिनीहरू फेरि?
कहाँबाट यो जङ्गल जङ्गल कुदेर आउँदैछस् त?
यहाँ अब रोडमा साह्रै तातो घाम।
आयो प्रभु, के साह्रो दुखेको नि।
घाम तापेको कि पानी तापेको कि शीतल तापेको?
यहाँ एकछिन शीतल हावा खाएको, साह्रै बेसी भुँडी दुखो, ढाड
भात
हेर्दा त पुरा
दुखो।
भात चेलै बेसी खाँदैन नि।
बिहोस छौ त, अनि पुरा अनुहार मुहारहरू त पुरा भद्रक्क परेको छ।
त्यस्तै अब के गर्नु खै,
के भएको?
के भएको भएको खै, के जन्डिस भन्छ कसो, खै ढाड दुख्छ, के भएको भएको।
वाइ वाइ बेसी खानुपर्छ हौ, रामेन बेसी हो।
रामेन हौ, अन्डासँग त्यो अस्ति हाम्रो दोकानमा लगेर खाएको थियो नि।
अब खाइहाल्यो, के गर्नु। अब भात रुच्दैन, बन्दै यति यति खायो, त्यो पनि भमिटमा निक्लिहाल्छ। पिरो रामिन मोमो खानु पाए चाहिँ अलिक रुच्थ्यो कि, त्यो पनि घरबाट खानु दिँदैन।
ए भाइ, जन्डिस भएको हो, डक्टरले कन्फर्म भनेको जन्डिस।
लिभर जन्डिस अरे अस्ति भन्दा।
अन्त जन्डिस हो भने त तैँले त बाहिरको त केही खानै हुँदैन, केही खाँदैन, खालि उसिनेको त्यो गिलीमाम अनि के भन्छ नुन हालो, नुन पनि बेसी खाँदैन नि, चिनीको मात्रा पनि बेसी खाँदैन, नुनको मात्रा पनि बेसी खाँदैन, सब्जी खानै हुँदैन, बोइल्ड खानुपर्छ, अनि मेवा खानुपर्छ, उखु खानुपर्छ, त्यस्तो पो गर्नुपर्छ।
नुन हालो खायो। ए तिरिक्क बोइल्ड चाहिँ के खानु?
केही पनि कुरा सब्जीहरू पनि यसरी उमालेर मात्रै खानुपर्छ।
अनि सब्जी खानु हुँदैन, बोइल्ड खानुपर्छ भने के?
होइन, सब्जी भनेको त सब्जीमा चर पकाएको खाँदैन क्या, उसिनेको खाँदा हुन्छ।
ए त्यसो भन न। त उसलाई भनेर चाहिँ केही फाइदै छैन, बार्ने पनि होइन। कति भनेको भन्दा भन्दा अस्ति पनि हस्पिटल लगेर लिएर आएको, त्यस्तै खाइरहेको थियो।
कहाँ हुन्छ हौ त्यसरी?
उसको नि चिना पर्चीमा पनि आयु लामो छैन भनेको छ, ऊ जाने बेला आएको। अब
दुःख नदे घरकालाई हेर आमो, यस्तामा यस्ता बेलामा यो बर्खामा त अरूभन्दा पनि हामीलाई साह्रो नि अगाडि उकालो र अगाडि ओह्रालो कुद्न है।
डेरा कहाँ बनाउँथे,
डेरा कता बनाउँथे, किरायमा कोठामा के पकाउँथे?
ओरामा कहाँ बस्थे, को बस पकाउने त अहिले फिक्स गरिहाल्नु नि त, कोही त छैन यिनीहरू घरमा।
के छ्या त्यो चाउमिन त खाँदा खाँदा वाक्कै भइसक्यो।
मोमो बनाउनु छ, स्ट्यान्डर्ड भइसक्यो अब त।
मोमो फेरि रात दिन क्याटरिङले मान्दैन नि मोमो पकाउनु, फेरि क्याटरिङ के लाउँथे होला नि र,
ओरामा त बुढा त बस्दैनन् होइन,
बुढाले गर्नुहुँदैन नि किरिया।
ससुरा बा कि कसले?
त्यही त हो है, अर्को पिर फेरि त्यतै जाडो अब पानी झरीमा हेट कसले नुहाउँथ्यो। अरू त हामीले डाइनिङमा कति दिन म त सिलगढी जानुपर्छ, लुगा पनि ल्याउनु पर्ने थियो, यहीँमा पो हुन्छ होला हौ।
म त अब छुट्टी पनि छ, फिक्स एक्लै होला नि मरमै। डाइनिङमा चाहिँ म बस्न सक्छु कि अरू जग्गा रिफ्रेसमा पनि साथीहरू
तिमीहरू जिउँदै मान्छेलाई यहाँ मार्नु खोज्छौ, जिउँदै मान्छेलाई यहाँ मार्नु खोज्छौ। यहाँ मान्छे जलस्त यसरी हिँडिरहेको छ, देख्दैनौ? यहाँ जिउँदै मान्छेको कोडाको बस्छ अरे तिमीहरू। हाँ, मरेको मान्छेको कोडा बस्ने सुर्ता गर्नु छ भने यहाँ जिउँदो मान्छेको तिमीहरू कोडा बस्ने अरे। तिमीहरूलाई त पड्केको साँडेको खै हौ, एउटा झुम्का पनि भेट्दैनौ।
अब हामीले त बादमा टेन्सन नलिएको नि, अब बिमारी रहेन रहेछौ त,
दिन्छु अहिले म पुक्राक्क भ्वाक्कै रिस उठ्छ।
त्यो त बिमार त होइन, के ठगेको जस्तो गरेर बसेको त
घरमा भात पकाउनु पर्छ भनेर रहेछौ नि।
आमामामामामा, कुरा सुन्दाखेरि पनि
नाटक। अहिले यहाँ चार चार भुटेको आलु भयो भने चाहिँ अघि खान्थ्यो कि, नाटक पारेर बसिदिनु।
कोडा बस्नु अरे मोमो घिचन दासहरू म मर्दाखेरि पनि मोमै खाऊ तिमीहरू, मोमो लाद्री नि लाद्री तिमीहरूको, कहिले भर्न नसकेको लाद्री।
हामी त डक्टर पो हो क्या हौ
यहाँ आऊ त पछि पछि अब बोल्न घरिघरि तिमीहरूलाई राक्षसहरू साला। आजकलमा अलिअलि बिमार मात्रै भयो भन्नुपर्छ। आमामा किरियाको बस्ने, चाउमिन पकाउने कि मोमो, डाइनिङमा कति दिन सिलगढीको काम सकेर आएर बस्छु भन्छ। आमामामामामा, जिउँदै मान्छेलाई नमार न त्यसरी।
दिदी, हामी त डक्टर रहेछौँ क्या हौ, झट्टै भयो त अनि।
झोक्रेको कुखुरा जस्तै भएर बसिरहेको त।
जादु छ क्या हाम्रोमा त,
गइ त लु, गई गई गई, डाँडा पनि काटिसकी।
करेन्ट लागेन, जादु छ जस्तो लाग्यो।
आजकल सबै मान्छेले यसै गर्छन्, अलिअलि बिमार भएपछि सबैजनाको ए त्यो त गइछे लगाइदियो।
ए छोडेर गएछ, छोडेर पो गएछ।
मेरो त कपालमा पनि आँट
तेरिका